Good morning everyone. र आज चाहिँ म सबै खानाहरू खाएर बिहानको कामहरू सक्यो हो। अन्त म तपाईँलाई चाहिँ के देखाउँछु भन्दाखेरि चाहिँ मैले चाहिँ फुलहरू रोपेको चाहिँ फुलेको छ कति हो, अनि त्यो फुलहरू फुलेको पनि देखाउँछु। अन्त आज चाहिँ अब सिजनल फुलहरू रोप्ने टाइम पनि भइसक्यो नि त, र त्यो सिजनल फुलहरू पनि के के रोप्छु म तपाईँलाई सबै देखाउँछु है। अनि आजको भ्लग यस्तो हुनेवाला छ, सो हेर्नु होला। यहाँनिर चाहिँ मैले अस्ति जेरेनियमहरू रोपेको थिएँ, अनि त्यो जेरेनियम चाहिँ यत्रो यत्रो भइसकेको छ अहिले हो। अन्त कसै चाहिँ सानो सानो छ र यो फर्स्ट फर्स्ट रोपेकोहरूमा चाहिँ अहिले फर्स्ट कोपिला पनि आएको छ। अनि यो चाहिँ मदर प्लान्ट हो, यिनीहरूकोबाटै मैले सारेको यो आठवटाबाटै। अन्त यो मदर प्लान्टबाट पनि मजाले फुलिरहेछ, अन्त कोपिला पनि आइरहेको थियो हो। अन्त यो चाहिँ सबै मैले यिनीहरू यो मदर प्लान्टबाट सारेको बच्चाहरू हो। अनि यत्रो यत्रो भएको छ, यहाँ नि पत्ताहरू पनि हेल्दी भइरहेको छ। र अहिले यो डिसेम्बरमा चाहिँ यो मजाले फुल्छ नि त। अन्त यो चाहिँ सालैभरि फुल्छ, अन्त तर अब डिसेम्बरमा चाहिँ यो मजाले फुल्छ। यहाँ चाहिँ मेरो क्यालेन्चो छ, यो क्यालेन्चो चाहिँ अब यहाँ फुल्नुलाई रेडी हुनुको लागि चाहिँ यस्तो भइरहेको छ हो। अन्त मैले फुलेको छु भनेको थिएँ नि त। अनि मैले फुलेको फुलहरूमा चाहिँ के के छ भन्ने म तपाईँलाई यहाँ देखाउँदैछु। यहाँ गोदावरी, र यो गोदावरी चाहिँ मरेर बाँचेको हो। अन्त पानीले यसपालि चाहिँ गोदावरी राम्रै हुँदैन हो, पानीले बेसी पानी भएर हेर्नु नि यहाँनिर बोटहरू सुक्दै जाँदैछ छिटो छिटै हो। अन्त यति चाहिँ फुलिदियो। र यो चाहिँ मैले सिलगढी म्यामकोबाट लिएको थिएँ। यो चाहिँ यत्रो ठुलो झ्याङ हुन्छ भुइँमा रोप्यो भने चाहिँ, तर यहाँ गमला रोप्दाखेरि चाहिँ यस्तो भयो हो मेरो चाहिँ। अन्त यहाँनिर चाहिँ अरू छ, दुई तिनवटा कलर मात्रै छ यसपालि चाहिँ आयो। सबैहरू चाहिँ यहाँनिर कति चाहिँ फुलेको पनि छैन हो। र हार्डली यति चाहिँ फुलिदियो गोदावरी। अन्त अहिले चाहिँ फुलेको फुलहरूमा चाहिँ मेरो चाहिँ गोदावरी मात्रै छ हो। र म चाहिँ आज चाहिँ नि यहाँनिर सिजनल फुलहरूको लागि सबै रेडी गर्दैछु। यहाँ चाहिँ मैले पिटुनियाको बिउ छरेको थिएँ, अन्त यत्रो यत्रो आएको छ हो। अन्त यसलाई चाहिँ अब फेरि सारेर यहाँ मल भएकोमा चाहिँ ठुल्ठुलो भएको चाहिँ सारिदिउँ भनेर चाहिँ म यहाँनिर यो मलहरू रेडी गरिरहेको छु। यहाँ चाहिँ एक दुईवटा चाहिँ ठुल्ठुलो भइरहेको थियो नि त, त्यसलाई चाहिँ। र सबै यहाँनिर मैले पटहरू पनि खाली गरिसकेँ, कतिवटा फुलिसकेको फुलहरू थियो नि त। अनि यो चाहिँ डाइन्टसको मैले राखेको थिएँ यो कटिङ, र यो कटिङ चाहिँ रेड कलरको थियो। अन्त यो मात्रै बाँच्यो, सबै मऱ्यो। अन्त यहाँ चाहिँ मैले तलबाट ल्याउनु लागेको थिएँ नि त भाइहरूलाई मल। अन्त यो मल चाहिँ म आज यो मल लगाएर चाहिँ यो फुलहरू सबै रोप्ने। र यहाँ मेरो मल चाहिँ रेडी पनि भइसकेको छ। अन्त म चाहिँ बेसी लाउँदिनँ मल, किनभने टाढोबाट ल्याउनुपर्छ नि त, यहाँ गोठ छेउमा छैन हो। अन्त त्यो कारणले प्रब्लम हुन्छ, अन्त हेरेर चलाउनुपर्छ मल माटोहरू हो। अन्त चाहिँ म चाहिँ फुलहरूमा चाहिँ एकदम लिमिटेड मल लगाउँछु। अन्त बेसी चाहिँ मेरो चाहिँ माटो नै हुन्छ मलभन्दा पनि। र यसरी नै म रोप्ने गर्छु, किनभने मल चाहिँ नि एकदमै टाढो बाटोबाट ल्याउनुपर्छ। अन्त यहाँ चाहिँ मैले माटो थुपारेको थिएँ, अँगानमा थियो नि त, यो आँगनमा त्यो वाल लाउँदाखेरि भएको माटोहरू सबै मैले यहाँनिर जम्मा गरेको थिएँ। अन्त यहीले चाहिँ म फुलहरू रोप्ने गर्छु हो। अन्त माटोको पनि यहाँनिर चाहिँ अब भन्नु त हाँस उठ्दो सुहाउँछ होला, माटोको पनि मलाई चाहिँ यहाँ दुःखै लाग्यो। र म चाहिँ यही माटोहरूबाट नै यसमै मलहरू मिक्स गरेर चाहिँ म चाहिँ रोप्ने गर्छु। अन्त यहाँ चाहिँ म मैला हुन्छ नि सब्जीको छिल्काहरू पनि, अन्त अन्डाको बोक्राहरू पनि हालिदिन्छु। यो अन्डाको बोक्रा पनि फुलको लागि चाहिँ एकदमै राम्रो हो। अन्त यसलाई चाहिँ मजाले भिटाएर चाहिँ यहाँनिर माटो मलमा मिक्स गरिदिनुपर्छ हो। अन्त यो पनि मलको नै काम गर्छ यसले पनि। अनि त्योहरू सबै यहाँनिर लगाएर चाहिँ मैले मिक्स गरिसकेँ। र मिक्स गरेपछि चाहिँ मेरो मल माटो चाहिँ कस्तो भएको छ भन्ने म तपाईँलाई यहाँ देखाउँदैछु। र यहाँ चाहिँ ढुङ्गाहरू थियो हो। यो ढुङ्गाहरू चाहिँ मलाई फुलमा डिस्टर्ब हुन्छ नि त, पानीहरू लाउँदाखेरि चाहिँ अलग्गै निस्किन्छ। त्यो कारणले गर्दा यो ढुङ्गाहरू सबै फ्यालिदिइहाल्नुपर्छ हो। अनि यहाँनिर मेरो सयपत्री चाहिँ यसपालि चाहिँ राम्रै भएन, हार्डली यति फुलेको छ। अरू कोपिला लागेको थियो, तर यो किरा लागेर चाहिँ हुनै दिएन, गोदावरीको सबै किरा सर्दो रहेछ नि त। अनि लास्टमा चाहिँ मैले सबै फुलहरू रोपिसकेको छु। यहाँनिर फुल रोपेको चाहिँ भिडियो बनाइनँ। यहाँ चाहिँ पिटुनिया, सिनेरियाहरू मैले लिएको थिएँ, यहाँनिर गडेसियाहरूको बिउहरू लिएको थिएँ नि त।
अन्त मैले स्याप्लिङ्सहरू अस्ति ल्याएको थिएँ, अन्त त्यसलाई चाहिँ मैले सबै सारिदिएको छु। यहाँनिर यस्तो भइरहेको छ हो। अन्त यहीँ र यो चाहिँ लास्टको मैले गरिसकेको, सबै गरिसकेर चाहिँ गरेको। र आमाले चाहिँ यहाँ भित्रपट्टि चाहिँ मुलाको अचार बनाउनु हुँदै थियो। अन्त मैले चाहिँ यहाँ फुलहरू रोपिरहेको थिएँ। अन्त मुलाको अचारको पनि मैले अलिकति क्याप्चर गरौँ भनेर चाहिँ यहाँनिर भिडियो गरिदिइहालेँ हो। अन्त आमाले चाहिँ एकदमै मिठो मुलाको अचार बनाइरहनु भएको थियो। यहाँनिर सबै मसलाहरू त्यही हो, तोरी मजाले पिनेर चाहिँ यहाँनिर रातो धुलो खोर्सानी अन्त नुनहरू हालेर तेलहरू हालेर मजाले मिक्स गर्नु हुँदो रहेछ हो। अन्त मैले चाहिँ भिडियो बनाइदिइहालेँ। र अहिले सिजन हो नि त, सबैले मुलाको अचार बनाउने अहिले यतिखेर राख्छ नि त होइन डिसेम्बरमा। सो हाम्रो पनि यहाँ रेडी भइसकेको छ। यसपालि चाहिँ आमाले बनाउनु भएको। र यहाँनिर चाहिँ यस्तो नै भयो आजको मेरो भिडियो चाहिँ। त्यस्तो लामो त छैन, तर पनि छोटो भए पनि मैले चाहिँ बनाएको छु। सो तपाईँहरूले पनि इन्जोय गर्नुभयो होला हेरेर हो। सो होप कि तपाईँहरूले पनि इन्जोय गर्नुभयो होला। सो अर्को भिडियोमा भेटौँ। Bye everyone.